पुरै बन्द छ नि ल।
राम्रो मगर ल राम्रो त।
पैसाले गर्दा पो झगडा गराएर त। यसरी खाएको देखि पनि खाएको छ रेड बुल पनि। पोखरामा त यस्तो छ पोखरा। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आज पनि हामी पोखरामै छौँ। यहाँको हाम्रो रुमको बारेमा र यो हाम्रो यता अगाडिको भ्यू सबै मैले हिजो तपाईँहरूलाई देखाइसकेको नै छु। आज त देखाउनु पर्ने नै जरुरत पर्दैन, किनभने हामी हिजोको यहीँ नै छौँ। अनि गाडी नचलेर फ्लाइट हिजो र आजको नपाएर भोलि बिहानको मात्रै काटेको छ। सो आज चाहिँ हामी यहाँ नै रोक्ने भयौँ पोखरामै। अनि अब अहिले चाहिँ स्कुटी उता भाडादेखि पाउँदो रहेछ यहाँ, अनि उतादेखि अघि लिएर आउनुभयो उहाँहरूले। अनि अब चाहिँ हामी यहाँदेखि घुम्न जाँदैछौँ। अब कहाँ कहाँ गइन्छ भन्ने कुरा नै फिक्सै हुँदैन क्या, हाम्रो त अन the स्पोटै प्लान चेन्ज हुन्छ कहिले होइन। सो अब चाहिँ हामी यहाँदेखि हिँड्न आँटेको, जहाँ जहाँ हामी जान्छौँ त्यहीँ त्यहीँ तपाईँहरूलाई देखाउनेछौँ। सो अहिले चाहिँ हाम्रो स्टार्ट हुँदैछ। कहाँ अरे हो हामी जाने?
बेगनासताल।
बेगनासताल होइन। बेगनासताल चाहिँ अहिलेसम्म चाहिँ हाम्रो मुखको टुप्पामा चाहिँ बेगनासतालै छ। अब फेरि स्कुटी चढ्ने बित्तिकै चेन्ज हुन पनि सक्छ है। सो हामी चाहिँ अब अहिले लाग्यौँ है त। अगाडिबाट चाहिँ मैले देखेको होटल, यो चाहिँ अगाडिपट्टिबाट यस्तो छ है हामी बसेको होटल। Then यता एक्सक्युज मी,
के छ खबर?
सन्चै हुनुहुन्छ?
बिहोस हुन मात्र बाँकी छ।
हो, हेर्नु है गाइस, यहाँ आज पुरै बन्द छ नि त। अनि पुरै बन्द भएकोले गर्दा गाडीहरू सब चलेको छैन, नत्र बस हुन्थ्यो यहाँ होइन त। अहिले त काठमाडौँ पनि बन्द रहेछ, झापातिर पनि बन्द भएछ, एउटा एउटा गाडी चाहिँ चल्दै रहेछ है। धुलो उडाउँदै। हजुर,
बेसी
अनि ऱ्याप, एउटा ऱ्याप गाएको 20 रुपियाँ? लु गाउन त, म तिमीलाई 20 रुपियाँ दिन्छु ल। कहाँ त्यसरी लडेको त अनि ऱ्याप गाउने मान्छे लड्यो? लु ऱ्याप गाउन त, लु गाउ।
ए हामीपछि देख्छ सबजना पट्टा, हामीसँग बल्का कान्छेरी कट्टा वेदस मतलका म चन्छु मगल आजसम्म ठुलो सपना बोकिरहेको छ हामीले तरतरी जिम्सामा तरतरी काम 8 वर्ष उमेर ल्याप हामीलाई लाग्दैन कसैको बर्दैछु ऱ्याप। ए मान्छेको मासु त खाँदिनँ म, तर चल्छु आलु मुखले बोला पाएँ भन्दै म जे पनि बोलिदिने कटान यो फुच्चेलाई।
ल भयो, ल 20 रुपियाँ पाक्यो, ल म त 20 रुपियाँ दिन्छु। के भयो? ल आउनु। हामी चाहिँ स्कुटीहरू यहाँ राखेर अब लाग्यौँ। मिल्छ ल्याउनु। अनि ऱ्याप गाउने गाए पनि 20 रुपियाँ दिनु अरे, नगाए पनि 20 रुपियाँ दिनु अरे। औ किन? ल छुट्याउनु त, छुट्याउनु त। त्यो पैसाले गर्दा पो झगडा गराएर त। आऊ है, म दिन्छु त, आऊ। यसलाई हेर्नलाई नै त्यत्रो लामो बाटो आइयो, आधी घन्टाको 36 मिनटको बाटो बेगनासताल लेक के। यहाँ चाहिँ फिसिङ पनि गर्न पाउँदो रहेछ नि त, जान्नु पनि पऱ्यो नि हामीलाई फिसिङ गर्नलाई। यसो एकचोटि हामीले हान्न पाउँदैन होइन? हान्नलाई हौ। अँ हुँदैन। ओहो कस्तो माछा रहेछ हौ, हातमा आएर पनि मुम्किने। आमामा यो चाहिँ के हो त? यो बटुकामा भएको चाहिँ यो चाहिँ फुच्चारो? आ कति धेरै पक्रिनु भएको त अनि? राम्ररी बोल्दैन, आफ्नो सुरमा भएको बेलामा के बोल्थे, माछा बाँध्ने सुरमा हुँदा।
माछा नपरेर चिन्ता
अन्त एउटा ट्राई गर्छु नि भन्दा नि पनि दिँदैन त।
यता त राम्रो आउँदैछ नि।
कति परसम्म पुग्दो रहेछ नि त
तिम्रो र मेरो मायाको डोरो।
डोरो डोरो डोरो।
के पो भन्छ? बेगनासताल। दाइहरू त गल्नु भएछ। यहाँ टोपीहरू पनि पाउँदो रहेछ इनफ। तर त्यो टोपी हामीले किनेको थियौँ, ल्याएनौँ नि, छट्ट पारेर त्यो स्याट्टै लाउँदा दामी हुन्थ्यो नि। यहाँ किचन, नेपाल is kitchen. अनि पछि माछा, पानीपुरी, मिक्स का रेड बुल, ड्यु।
माछा माछा
आमामा
जे पनि पच्याएको छ है।
जे पनि 85 50 इन्जिन चाहिँ कडा छ है। ल अब खान थालेको हामी चाहिँ खायौँ ल अब त।
ल
माछामा सक्दिनँ त्यसरी त म मकैबारी कराइम गरेर
यो त छ त।
यो
मुख र माछा मात्रै क्या।
मकैबारी तराइम
ल यसरी खाएको देख्यो भने खाउँ लागिहाल्छ नि मान्छेलाई।
त्यही त भोक लाग्यो होला होइन।
अन्त सुषमा दिदीको पुरा आवाजै आइरहेछ।
जुरुम जुरुम
चाहिँ निकाल्ने।
के भन्दै खाने?
एकै टाइममा माछा पनि खाएको छ, खाना पनि खाएको छ, पानीपुरी पनि खाएको छ, रेड बुल पनि।
पानीपुरी पनि खाएको
अब त हराउँछ होला होइन, यो त लो उनीहरू यसलाई है, यो पकौडा होइन।
हराउँछ होला उहाँ।
लु पनि मुख खुवाउनु न फेरि।
कापड खाइँदैन टिको लाउने जस्तो दिन्छ होला कापड।
पापडको साइज। खाना चाहिँ मस्तसँग खाइयो, माछा पनि खाइयो, खाना पनि खाइयो। अब यहाँदेखि लाग्यो है। अनि खाना खाइयो, माछा पनि खाइयो।
खाना खाइ पेट हेरौँ न।
बुढी चाहिँ हो।
कस्तो हो।
अब यहाँदेखि हामी बोट लिएर जानु स्याटो पारेर। यो चाहिँ नाउ रहेछ न, नाउ पनि खै पानी छिरेको छ त, यसले त काम नगर्ने होला हौ। यो छाना भएको जस्तो मात्रै हुँदैछ।
रेस्क्यु गर्न हिँडे जस्तो हो त।
हामी त हिँड्यौँ है। अब हामी उयो बस्छौँ, यहाँ बस्छौँ नि हामी त।
कतापट्टि बस्नु पर्ने हो? हजुर
हजुर
तिनजना।
तिनजना यस्तो मान्छे बस्न मिल्दैन।
हजुर,
ए सोधेको है,
त्यसमा चाहिँ बस्न मिल्छ, त्यो पल्लोमा बसेर
त्यो पल्लोमा बस्छु म यहाँ।
घुमाउनु घुमाउनु त्यहाँ।
घुमाउ, अलिअलि घुमाउनु तपाईँ। ल म अझै घुमाइ हेरौँ त अलिअलि।
फास्ट घुमाउनु होइन, वार पार गर्ने गरी
ल अन्त फेरि एकैचोटि आकाशमा पर पुर्याइदिन्छ नि त। ल ल यस।
चोट लाउँछ।
अलिअलिको बलले त कहाँ पुग्ने रहेछ त अनि।
दुईवटा माछा निकाल्नु न अनि
ए यता ढल्किनु पर्ने रहेछ नि त।
मास होइन अघि गोल्ड होला।
हामी चाहिँ लागेको ल, हामी चाहिँ अहिले बेगनासतालमा बोटिङ गर्दै।
पानीमा खेल्दैछ नि है।
हौ म्याडम,
बङ्गालको।
सुस्मिता म्याडम के छ अनि सिभिल ब्याङ्कमा के छ तपाईँको?
धेरै बेर भेट हाम्रो
मेबी यसमै काम गर्छ।
तपाईँ त्यसमै हो काम? ए कस्तो छ यो ब्याङ्क, राम्रै हो?
एकदम।
ए ल के छ ग्लोबल I'm bank कस्तो, राम्रै हो? ग्लोबल I'm bank राम्रै हो? सिभिल ब्याङ्क रहेछ।
यो कमर्सियल ब्याङ्क।
कमर्सियल नै हो।
भनेपछि हामीलाई त पैसा दिनु पऱ्यो भने।
यति एडभर्टाइजिङको त दिनु पर्यो नि अनि।
कि ब्लर गरिदिनु पऱ्यो।
भ्लगमा पनि यो आउँछ।
अब यो चाहिँ हामी अहिले चाहिँ अब स्टार्ट गरेको छौँ। अब यो चाहिँ जान सक्छ जतै पनि।
लास्ट आई
अर्जुनजी यता बस्नु, म त्यो गोपट्टि बस्नु, दुईजना बस्नु होइन,
होइन हुन्छ, कलिङ म धेरै टाइम मुखै हुनु पर्यो हाम्रो।
हुन्छ।
ल अङ्कललाई मैले पेलेको भएन अरे नि त होइन, स्पिड अरे अब।
क्या हाल है जी?
कमल चाहिँ हाँस्नु न, सीताको प्राय भिडियोमा त
रिसाएको जस्तो नि।
हो र? होइन होला।
मान्छेको हुन्छ नि मोबाइलमा एरोप्लेन मोड हुन्छ, यता चाहिँ सिरियस मोड मात्र होइन।
Video video.
कोही थिएन होटलमा होइन, हामी बिचमा आएको थियो, नाच्यौँ नाच्यौँ सकेपछि अरू मान्छे आयो के स्पिकर लगाएर।
सर स्ट्यान्डमा आइपुग्यो है। माछा हौ यहाँ, सानो माछा कस्तो चुच्चे माछा हौ।
जाडो त छ बेलुका त हो।
ल बेगनासताल घुमिसकेर अब हामी चाहिँ लाग्यौँ। अब चाहिँ यो लास्ट भिडियो हो। जति स्वाट्टै यहाँ पौडी खेल्ने ठाउँ अलिकति, अनि यता अब हामी यहाँदेखि लाग्छौँ आफ्नो रुमतिर जान। सो आज चाहिँ हाम्रो टुरको लास्ट डे हो होइन, बेगनासतालको लास्ट भिडियो पनि हो यो। अब भोलि बिहानै हामी जाँदैछौँ घर। सो अहिलेसम्मको चाहिँ यति नै है त भिडियो।
कान्छी।
पछि अर्काको घरमा देवसँग बस्नु नदिँदो रहेछ बुढा। पानी त बोक्नु न। अब हामी यहाँदेखि चाहिँ होटलबाट हिँडेको। पोखरामा त यस्तो चल्दैछ। पोखरामा चाहिँ यति साह्रो सुनसान किन छ भन्ने कुरा चाहिँ मैले अगाडिको भिडियो पनि भनिसकेको छु। सो अलिक गाह्रो गाह्रो त भयो एयरपोर्टसम्म पुग्नलाई, तैपनि आइयो। हाम्रो चाहिँ 1 घन्टा डिले भयो नि त, 1 घन्टा नै डिले भयो। 8:55को 10 बजीसम्मको डिले भयो नि त। अनि हामी यहाँ बसेर गफसप यो चिया वेटिङमा परेपछि त
Down. 11,500 feet for your own safety. Kindly fasten your seat belt. Strictly prohibited during the entire flight. In preparation of takeoff and landing, please keep your seat belt.
45, 25 मिनटको ठाउँमा 45 मिनट पछाडि ल्यान्ड गरियो। हाम्रो लगेजहरू यहाँ होइन हो, अब यहाँ रिसिभ गर्ने हो। सागर, तपाईँ यहाँदेखि जाने हो? तपाईँ यहाँदेखि जाने?
हामी?
अँ, बस्नु जाने होइन?
नपुगे नि ससुराली।
ल दाइ, राम्रोसँग जानु, फेरि भेट्नुपर्छ। ल बाई बाई, बाई बाई। सागर दाइ र दिदीको चाहिँ 2 बजीको फ्लाइट थियो नि त, त्यहीदेखि विराटनगरसम्मको। सो उहाँहरू यहाँदेखि डाइरेक्ट घर जानुभएको होइन, हामी चाहिँ घर लाग्यौँ। सो आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.